चेन्ज है, टपिक चेन्ज गरौँ।
के भयो कि?
अमरजी, होसमा आउनुहोस्, होसमा आउनुहोस्।
होसमा आउनु हो?
अँ, तपाईँ निन्द्रामा बोलिरहनु भएको छ कि निन्द्रामा?
कहाँ निन्द्रामा बोल्ने हो?
स्वर पनि चेन्ज गरेर के हो तपाईँ? आया।
कसले के गरेर आया भन्नुभएको?
मेरो ढाड दुखिरहेछ हौ अघिदेखिको।
तपाईँ त रोगी हुनुहुँदो रहेछ यार। अनि ढाड 6-7 घन्टा लाइभमा बस्दा ढाड दुख्यो भन्नुहुन्छ, मेरो लाइफमा आउनुभन्दा तपाईँलाई त कति दुख्छ दुख्छ।
होइन, साँच्चै मलाई अहिलेदेखि दुख्या हो त, यो 2-3 बजीदेखि नै दुख्या हो मलाई। खोइ के साह्रो ढाड दुख्छ कोनि। त्यही भएर त्यो लाइभमा बस्ने मान्छेहरू त कति कति समय बस्छन् हो जस्तो लाग्छ है मलाई चाहिँ। म चाहिँ किन नसक्नु होला क्या, ढाड दुख्छ कि मलाई चाहिँ लास्टै।
तपाईँ त हेर्दा मात्रै सर्लक्क परेको हुनुहुँदो रहेछ रोगी।
अँ हौ छ।
त्यही भएर त मैले तपाईँ रोगी हुनुहुन्छ भनेर त एक्स्ट्रा चाहिन्छ भन्ने कुरो गरेँ नि।
4, 5, 6, 7, 7 भुँडी भनेपछि म जम्मा 10 घन्टा लाइभ बसेछु आज। यस्तो ढाड दुख्या छैन, राम राम।
कतिपयको ढाड दुख्ने समस्या नि आफ्टर म्यारिड ठिक हुन्छ, थाहा छ नि यो कुरो?
अब कस्तो हो भन अचम्म के, मलाई बसेर ढाड दुख्छ, अब बिहे गरेर ठिक के के ठिक हुन्छ मलाई के थाहा, म बिहे नगरेको मान्छेलाई अचम्म लाग्छ।
हुन्छ कि त्यो रियालिटी रियालिटी हो कि त्यो नपर्दा कुनै।
सुन्नु पर्छ के के।
अहिले त उजिलो भयो। विपनालाई एकचोटि फोन गरेर I love you भन्नु ल, त्यही हो सजिलो। नम्बर छँदैछ अनि हो के, मलाई थाहा छ नि त, म उहाँको एकदम बिग फ्यान हो नि त। मैले एकदम नराम्रो नाम थियो मेरो त्यो बेलाको आइडी, मैले कति सपोर्ट गर्थेँ, अहिले तपाईँलाई भन्दिनँ ल, उहाँलाई पनि थाहा छैन म यो भन्ने।
ए हो र। आमा।
यसको नम्बर फेरि मेरो अर्को फोनमा थियो दा, यो फोनमा फेरि पख्नु म चेक गर्छु।
जताबाट हुन्छ चाहियो चाहियो चाहियो। अरूले भएका के अरे पोखरीमा डुबाउँथे, मलाई त बहुत माया लाग्छ हौ चन्दनको कसम। तपाईँ पहिला तपाईँ मलेसिया हो कि कुन देशमा जानुभएको हो नि?
र दाइ। हजुर दाइ।
अनि सबै थाहा छ नि त मलाई उहाँको स्टोरी।
पख्नु, म नम्बर हेर्छु दाइ ल। नम्बर सरी दाइ ल, मेरो यो फोनमा छैन दाइ ल दाइ।
भोटिङसँग कन्ट्याक्ट छैन, मेसेन्जर छैन? मेसेन्जरमा कल हान्नु न, उठाइहाल्छ नि।
अस्ति नै उसले मलाई एउटा नम्बर दिएको थियो, त्यो नम्बरमा मैले एक दुई दिन उसँग खासै म कुरा पनि गर्दिनँ दाइ।
ए लाइभ गर्दा गर्दै पनिसमेन्टका लागि उसको घरमा पल्सर बाइक लिएर 100को स्पिडमा दौडेको बिर्सेको मैले लाइभबाटै।
हो र दाइ?
सोध्नु त हो कि होइन? त्यतिखेर म लाइभ हेरिरहेको थिएँ, मेरो अर्को आइडी थियो, यो आइडी त एक महिना दुई महिना पनि भएन।
सरी दाइ ल, मेरो नम्बर नि दाइ, मेरो फोन नम्बर छ कि त्यो फोन अहिले घरमा छ कि त्यहाँ मेरो घर पनि टाढा छ दाइ अहिले, त्यहाँ जान ल अहिले नम्बर छैन दाइ।
त्यसो भएदेखि गर्नु, आर्जुलाई फोन गरेर, आर्जुको त नम्बर त छ होइन, म के अरे म इमर्जेन्सी काठमाडौँ जानु पऱ्यो, एक हप्ता म घरमा आउँदिनँ भन्नु ल। माफी होइन क्या, उहाँ चाहिँ कस्तो पनिसमेन्ट गर्नुहुन्छ, उहाँलाई चाहिँ हामीलाई रमाइलो होस् भन्ने हिसाबले मात्रै दिया हो। भोटिनीको पनि छैन नम्बर।
दाइ त्यो मसँग त्यो छैन, त्यो मेरो अर्को फोनमा छ कि दाइ ल दाइ, छैन दाइ।
हजुर, उसलाई
किन?
आर्जुलाई फोन गरेर म इमर्जेन्सी काठमाडौँ एक हप्ताको लागि जानु पऱ्यो भन्नु न।
फेकेसे 10-12वटा लाइक करेছি, कमेन्ट करेছি। तार बाद ले तार घर चली आऊँ के लाइक के बाद।
Welcome दाइ, मिलन दाइ, welcome दाइ। त्यो दाइ यो मेरो फोन घरमा छ दाइ ल।
आर्जुलाई फोन गरेर म एक हप्ताको लागि काठमाडौँ जान्छु, मलाई एकदम इमर्जेन्सी जानु पऱ्यो भनेर फोन गर्नु न बुढियालाई।
त्यो दाइले त्यस्तो दिएको होला दाइ।
अनि आफ्नो बुढीलाई त अनि डिस्टर्ब गर्ने, म भएको भए यसै लाइभमै बस्दिनँ, कति उचाल्ने पछार्ने गर्थेँ बुढीलाई।
TEL tell TAAWLA TELL tell
अरे सागरजी,
control control ल त ल, तपाईँ game खेल्नु जानु जानु Chandan sir, चन्दनजी,
TAAWLA Tullu वाटाली I love you. मैले बुझिनँ दाइ, जिरो कोइन दाइ, मिलन दाइ गाह्रो छ दाइ, जिरो कोइन दाइ, मैले बुझिनँ दाइ।
मैले चन्दनजी
हजुर दाइ।
कसैलाई फोन गरेर अहिले त भन्नै पर्यो। अब बुढीलाई फोन गर, बुढीलाई कति माया गरे हो कि भने आफू रातभरि चिसो पानीमा भिन्ने, बुढीलाई चाहिँ हिटर दिएर सुताउने को भएन है, भएन।
दाइ दाइ दाइ
कोहीसँग छैन अरूको नम्बर छैन अरूको?
नम्बर त्यो फोन घरमा छ कि घर जानले मलाई कत्रो टाइम लाग्छ फेरि अहिले। त्यो।
अरू कुनै दिन दाइ ल, अरू नभए कुनै पनिसमेन्ट अरू छ भने बरु दिनुहोस् दाइ, म गरिदिन्छु दाइ ल।
मैले यस्तो हो, तिमीलाई रमाइलोको लागि एउटा सरप्राइज जस्तो हुन्छ भन्ने हिसाबले रमाइलोको लागि हो तिमीलाई।
यो आइडी नै खोल्ने
नहीं खोली ई करै छी।
छोडिदियो अब।
ल दाइ।
आई से मरा इरो बरखा।
त्यो तिम्रो मेन एकाउन्टमा के खोलेपछि?
इरो से लाइक करै छी बरखा बरखा जल्दी लाइक।
नै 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 हतामा मेसेज आउँछ दाइ, छैन दाइ ल। त्यो अरू कुनै पनिसमेन्ट छ भने दिनु दाइ ल दाइ।
निसुको नम्बर छ कि नै निसुको?
दाइ छैन कि दाइ, म उनी हो त्यो होस्टहरूको फोन नम्बर म चाहिँ राख्दिनँ कि दाइ।
ए आधासँग खुब मस्किनुहुन्छ क्या, आधा नाचेपछि त आमामा नि घरकी बुढीलाई बिर्सेर आमामा नि खुब क्रेजी हुन्छ। आधालाई फोन गर्नु त, म तिम्रो पसलमा आउँदैछु ल आइहाल त, म सामान लिएर जानु छ भन्नु त आधालाई फोन गरेर। लक्ष्मी कलेक्सन।
दाइ जुन फोन मेरो जुन छ म उनीहरूको फोन नम्बर म राख्दिनँ दाइ। केही कुराहरू गर्नु छ भने टिकटकको इनबक्समा भइहाल्छ दाइ ल। नम्बर थियो पहिला नै नम्बर थियो, अनि मैले फेरि त्यो सबैको नम्बर मैले फालिसकेँ कि दाइ, त्यस्तोमा कन्ट्रोभर्सी आउँछ दाइ ल दाइ। त्यही भएर आजभोलि म कसैको नम्बर म चाहिँ राख्दिनँ दाइ।
अनि चन्दन सुन त, चन्दनजी सुन्नु त, तपाईँले बुढीलाई धेरै माया गर्नुहुन्छ कि बुढीले तपाईँलाई माया गर्नु बढी गर्छ?
म गएँ दाइ ल दाइ। अरू कुनै पनिसमेन्ट दाइ दिनु नि दाइ ल दाइ।
ल ल ल जानु जानु ल, आफ्नो केयर गर्नु जतिखेर त्यो।
होइन होइन, अरू कुनै छ भने दाइ दिनु नि दाइ ल, म गरिदिन्छु दाइ।
ल तपाईँलाई पनिसमेन्ट दिने बेलामा ऊ धारो के अरे पानी निभाएर नाचिराखेका हुन्छ, तपाईँ जतिखेर पनि डुब्ने काम नगर्नु, जिन्दगी लामो छ, भोलि बिहान डिप निमोनिया हुन्छ, समस्या हुन्छ, अलिअलि पनिसमेन्ट गर्ने बेला ठग्ने काम नि गर्नु के, तपाईँ लाटो सोझो भएर सबले हेप्छन्।
ल त हुन्छ दाइ, ल दाइ, ल ल दाइ, ल ल त हुन्छ दाइ ल।
ल ल आफ्नो केयर गर्नु ल ल ल।
आयो मर्गै। ल अब इच्छा पुरा भएन आज त के हो एकदम। लो ए मेरो त ढाडै दुख्यो कि क्या हो आज त। आमा बस्दा बस्दा मान्छे क्या हो।
चन्दनले कति माया गर्छ आफ्नै बुढीलाई चाहिँ हिटर लाएर सुताइरहेको छ, आफू रातभरि पानीमा भिजिरहेर।
अनि बुढीलाई त्यस्तो माया गर्नुपर्छ त नि, अनि त्यतिकै माया गर्नुपर्छ त नि।
म भएको भए त कहाँ त्यसरी म त ज्यान ज्यालै जान्ने उनी गर्थिनँ।
अब तपाईँ बुढीले दुःख दिने खालको मान्छे।
यस्तो हो नि त, त्यही बुढाले दुःख नदिएर त अनि पहिला भाग्ने, बुढो छोडेर भाग्ने, अन्त सल्किने पल्किने हुन्छ नि त।
आमा अनि त्यस्तो अर्को हुन्छ भन्दैमा अनि तपाईँ चाहिँ श्रीमतीलाई टर्चर दिने,
कस्तो सुन्नु त, यस्तो सुन्नु न, सुन्नु त, सुन्नु न, सुन्नु न,
त्यो टर्चर भएन। अरूले गर्छ त्यस्तो भन्दैमा अनि त्यस्तो गर्नुपर्छ।
गाउँघरमा के भन्छ, हलो भन्छ नि, गोरुहरूले जोत्छ नि, हल जोडी भनेको त हल गोरु भनेको त बुढाबुढी हो नि त। अनि त्यो एउटा गोरु बस्थ्यो भने अर्काको के काम हुन्छ, अनि त्यो त बस्थ्यो भने त सकिगयो नि त, चेन्ज गर्नु परेन।
हो नि। ल त्यसो भए के अरे एउटा फन्नी उ गरौँ ल। यहाँनिर एउटा कमेन्ट पनि अघि देखेको थिएँ, तपाईँले मलाई प्रपोज गर्नु पर्यो अरे यहाँनिर।
पर्पोज भनेको कसरी गर्ने?
अब के थाहा त तपाईँलाई के लाग्छ, अब कसरी मलाई प्रपोज गर्नुहुन्छ? ल अब यहाँ भन्नुहोस्, यहाँ आएको छ कमेन्ट।
मैले त्यसरी जान्दिनँ कि मेरो स्वरै बोकाएको जस्तो छ, मान्छे त्यस्तै छु, अनि कहाँ आउँछ? मैले कमेडी जान्दै जान्दिनँ म त।
कमेडी होइन नि त्यस्तो, त्यो कमेडी होइन, प्रपोज गर्ने त्यो हिरोले हिरोइनलाई कसरी फकाउँछ त्यसरी। चाँडो भन्नु छिटो, म रेडी भएर बसिरहेको छु यहाँ एकदम फिल्डमा।
के भन्नुपर्छ? तपाईँले सिकाउनु, तपाईँले पहिला गर्नु अनि म पछि गर्छु। ल
हुँदैन त्यस्तो, त्यस्तो सिकाएर त्यो कहाँ भन्ने, त्यो के त्यस्तो हुन्छ, कपीवाला हुँदैन त्यो। तपाईँले कसरी मलाई प्रपोज गर्नुहुन्छ? तपाईँले बाइचान्स ल म यहाँ यो भ्युवर्सको याद नगर्नु, अनि तपाईँले चाहिँ मलाई देख्नुभयो अनि एकदम मन पराउनुहुन्छ होइन, भित्र भित्र भित्र, अनि तपाईँलाई मौका पर्यो अब मलाई चाहिँ त्यो प्रेम उ गर्नलाई एकदम माया गर्छु भन्ने खालको एकदम म के अरे ऊ छु, म एकान्तमा छु, तपाईँले मौका पाउनुभयो मलाई भन्नुको लागि, अब के गरी मलाई भन्नुहुन्छ, इम्प्रेस गर्नुहुन्छ, चाँडो भन्नु। अब
एउटा अप्सन दिनुहुन्छ
कस्तो अप्सन
हुन्छ कि नै?
ल भन्नु न त, कस्तो?
इमोमा फकाउँछु।
यो हुँदैन, यो काम हुँदैन। तपाईँ यो पहिले यहाँ टिकटकमा भन्नु, टिकटकमा तपाईँले मलाई कतिको माया गर्नुहुन्छ, मेरो लागि के गर्नुहुन्छ, के छ तपाईँको फिलिङ्स मनभित्र, ल छिटो बयान गर्नु, मेरो तारिफ गर्नु छिटो।
कसरी गरौँ अब, मैले कहिले गरेकै छैन।
ओ अनि त्यही भएर चन्दनजीलाई त्यहाँ कति गाह्रो भयो, त्यही भएर त्यो कसैको नम्बर छैन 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 भनेर कति।
चन्दन लाइनमा बस्दा बस्दै अरूले गिफ्टरले पनिसमेन्ट गर्न लाएर उसलाई भेट्न गएको छ कि त्यो बेला म भनौँ एउटा कुरो म भन्दिनँ, मेरो यो यस्तो नराम्रो, मेरो यस्तो नराम्रो आइडी थियो, नराम्रो नामको आइडी थियो मेरो, उहाँलाई मैले बहुत सपोर्ट गर्थेँ।
त्यो हुन हुन्छ कि, तर जे भए पनि नर्भस भएको देखिरहेको छु कि मैले।
मैले त्यो नाम भने नि तपाईँ मसँग बोल्नुहुन्न भन्दिनँ।
सुन्नु न, मान्छेलाई फ्याट्ट कुनै कुरा गर भन्यो भने मान्छेलाई त्यो नसक्ने मान्छेले अनि उसले सोध्छ एकचोटि, ओहो बरु यो भन्यो भने छैन भन्ने हुन्छ क्या मान्छेलाई। म त्यहाँ भएको भए पनि म त्यही गर्थेँ होला, उसले पनि त्यही गर्यो होला होइन, मानौँ या सत्य पनि हुनसक्छ असत्य पनि हुनसक्छ होइन। तर पनि त्यो धेरै गाह्रो काम हो अरूलाई प्रपोज गर्नु, अरूलाई फोन गरेर त्यो गर्नु धेरै काम गाह्रो हो। जति हँसाउनु अरू अरू त्यो धेरै सजिलो। अब जस्तो म रुबिनजीलाई ल मलाई फकाउनु प्रपोज गर्नुभन्दा मलाई के दुई तिनवटा शब्द निकाल्न कति गाह्रो हुन्छ मुखबाट, त्यस्तै हो। अरू त जति पनि बोल्न सकिन्छ, अरू कुराहरू राजनीतिक कुरा गर्न सकिन्छ, अरू कुरा गर्न सकिन्छ, धेरै कुराहरू गर्न सकिन्छ। जब माया प्रेमको कुरा आयो नि शब्द निक्लिँदैन मनबाट, मुखबाट, त्यस्तो भन्नु खोजेको मैले, बुझ्नुभयो नि। बोल्न जस्तो सजिलो छ माया प्रेमको गर्न उति नै गाह्रो छ बोल्नु, शब्द निकाल्नुको लागि। त्यही भएर कति गाह्रो हुँदो रहेछ।
सरिताजी सुन्नुहोस् त, सुन्नुहोस् त सरिताजी,
हजुर भन्नुहोस् त।
तपाईँलाई किन खालि अर्काको अर्काको बुढा मन परेको हो?
म त तपाईँ नि मनपर्छ नि।
अनि म नै किन मन पर्यो? कहिले एआईमा त तपाईँको त धेरैचोटि देख्छु त, कहाँ कहाँ जानुभयो, कहाँ कहाँ घुम्नुभयो भन्नु त? हनीमुन मनाउन कहाँ जानुभयो तपाईँ?
अब हनीमुन मनाउन लन्डन जाँदैछु।
लन्डन जाँदै हुनुहुन्छ?
हजुर।
तपाईँको यो फर्स्ट टाइम हो नि हनीमुन?
हो नि, मेरो पहिलोचोटि बिहा हुँदैछ फाइनली।
पहिलोचोटि नै हो र?
हो नि।
त्यसो भए जिब्रोले नाक छुनु त।
यो कस्तो हो? अनि नछोकोले चाहिँ के अनि त्यो झुट हुन्छ?
अनि मलाई नेपाल, म आफै नेपाली तपाईँले लिन आउँ कि तपाईँ आफै आउनुहुन्छ?
तपाईँ सक्नुहुन्छ? के गर्नु मन छ तपाईँलाई?
तपाईँले त मुखले मात्रै माया गर्नुहुन्छ, तपाईँलाई चिनेको 2-3 महिना हुन लागिसक्यो, अहिलेसम्म न इमो दिनुभएको छ, न भाइबर दिनुभएको छ, न मेसेन्जर दिनुभएको छ। तपाईँको माया त मुखमा मात्रै माया छ, मनमा त छैन नि।
हेर्न आउनु नि, माया छ कि छैन मलाई थाहा भइहाल्छ नि, त्यत्रो टाढोबाट थाहा हुन्छ, नजिक हुनुपर्छ माया थाहा पाउनुको लागि।
अनि तपाईँसँग बिहे गऱ्यो भने त अनि तपाईँले जतिखेर नि तपाईँको उनी मिल्दैन, जतिखेर नि तपाईँले चिया बेच्छु चिया बेच्छु भन्नुहुन्छ, मलाई टाइमै दिनुहुन्न, अनि मलाई त धेरै टाइम चाहिन्छ।
अनि त्यो चियाको बिजनेस छोडौँला नि त, अनि तपाईँ जस्तो यस्तो ह्यान्डसम पाएपछि को चियाको बिजनेस गरेर बस्छ नि?
अनि तपाईँ फेरि आत्तिनुहुन्छ कि म फेरि उचालेर पछाडि धेरै गर्छु।
अनि के, अनि मलाई त अनि त्यो रेस्लिङ खेल्नै आउँदैन। अनि तपाईँ कस्तो साह्रो रेस्लिङ खेल्नुहुन्छ? अब तपाईँ फुटबल खेल्ने बानी गर्नुहोस्, तपाईँको धेरै भयो रेस्लिङ।
फुटबल पहिला म 95 केजी थिएँ, फुटबल खेलेर नै 85 भएको। अब चाहिँ तपाईँसँग बिहे गरेर 75 78 हुन चाहन्छु। के मलाई साथ दिनुहुन्छ?
हुन्छ। अनि भन्नुहोस् अरू।
ए हेर्नु है, अब तपाईँ त भर्खरैको हुनुहुन्छ, मेरो त अब बिहे भएर 3 महिनामा मेरो वाइफको एक्सिडेन्ट भएर डेथ भएको, तपाईँ त भर्खरैको हुनुहुन्छ। अनि म फेरि अब एक्सपिरियन्स हो, हेर्नु है, तपाईँ फेरि म नेपाल जान्छु त भन्नुहुन्न नि तपाईँ र तपाईँ लन्डन आएको पहिलो दिनमै भोलिपल्ट।
तपाईँको बिहे भइसक्यो?
मेरो त बिहे भएर मैले भन्दा धेरै भगवान्ले उहाँलाई माया गर्नुभयो मेरो बुढीलाई। अनि त्यही भएर चाहिँ मैले तपाईँलाई अघि नै भनेको, मलाई झुट बोल्न आउँदैन।
हे भगवान्, त्यो दिलमा अरूलाई बसाएर मसँग बिहे गर्ने रे, मेरो भाग्य त यति खोटो छ।
यस्तो
सबै मान्छे मन पराउने सबै बिहा गरेर बुढी छोडेको, कोही मरेको। हे जिन्दगी, कुमार केटा कहाँ गयो?
म कुमारै हो, म कुमारै हो, त्यसो नआत्तिनु तपाईँ, किन भन्नु त?
मेरो भाग्य, म जसलाई मन पराउँछु त्यही मान्छे सबै बिहे गरेको मात्रै निक्लिन्छ। मेरो भाग्य के हो यस्तो? कान्छी हुनु रहेछ भाग्य।
सुन्नु न, म कुमारै सम्झाउनु किन भन्नु त?
किन भन्नु त?
म दिनदिनै नुहाउँछु अनि त्यस्तो मिस्टेक भएको त पखालिहाल्छ नि त, त्यसलाई त नर्मल सोध्नुपर्छ कहाँ।
ए भनेपछि तपाईँ मात्रै नुहाउनुहुन्छ, अरू नुहाउँदैनन्?
अनि तपाईँले चाहिँ बिहे भएर अनि त्यत्रो 5 वर्ष भइसक्यो, म त कुमारै हो नि त, अनि म कति नुहाएँ कति नुहाएँ कति नुहाएँ सबै कुरो पखालियो।
हो र? ल ल, अनि त्यो पखालेको भए त रहिरहिहाल्थ्यो नि त, त्यो पखालिनुको लागि त नुहाउने हो नि। तपाईँ पनि उल्टो उल्टो कुरा नगर्नु न। अनि भन्नुहोस्, तपाईँले कहिलेदेखि मलाई मन पराउनु थाल्नु भएको?
मैले जब म तपाईँको लाइभमा आएँ, मन त पराउँछु भन्ने डराउँछु जस्तो अवस्थामा थिएँ। अनि त्यहाँपछि जब तपाईँको एआईमा चाहिँ तपाईँको डेट, तपाईँको बिहे भएको, हनीमुन भएको, अनि सबै तपाईँको बच्चा जन्मेको सबै देखेँ अनि मलाई बल्ल ढुक्क लाग्यो। मैले धेरै उछानी पछानी गर्छु, तपाईँ नि एआईबाट अनुभवी हुनुभयो रहेछ, त्यही भएर चाहिँ तपाईँको पछि लागेको म।
ए, तपाईँले त्यो एआईको कुराले गर्दा अनुभवी सम्झिनु भयो?
हजुर हजुर,
अनि एआईले त्यो अनि अनेक अनेक गराउँछ, त्यो सबै अनुभव मैले पाएँ त्यसो भए।
एउटा फिलिङ हो, फिल त त्यो मान्छेले तपाईँलाई हेरेर लगभग 1400 जनाले फिल मायाले हेर्नुहुन्छ, फिल लिनुहुन्छ भने अनि त्यो एउटा फिल हो नि त, त्यसैलाई फिल लियो भने त भइहाल्यो।
त्यसो भए अनि खोइ त मलाई त अनि बिहे भएको फिलै आउँदैन त्यसो त। अब एआईले त गराइदियो, खोइ मेरो पासमा बच्चै छैन, फिलै आएको छैन त मलाई, केही त भएको छैन। त्यो फोटो त मात्रै भएर हुन्छ?
अनि
तपाईँलाई मात्रै त्यो फोटोमा देखेर हुन्छ, मैले रियलमा त देखेकै छुइनँ।
अनि तपाईँको 3 हप्ता अगाडि त तपाईँको
अनि मलाई त फिलै भएको छैन, कोसँग बोले कोसँग बोले भइरहेको छ। अनि त्यो एआईको कुराले अनि त्यो एआईले मेरो बिहा गर्यो, अब म सिन्दुर लाएर बसौँ त्यसो भए फिल आयो मलाई सिन्दुर लगाउने।
केही हप्ता अगाडि त मैले देखेको थिएँ त तपाईँको पेट सुमसुम सुमसुम भएर फुलेको थियो त कसरी फुलो? म त सोचेँ तपाईँलाई ग्यास्ट्रिक
तपाईँलाई थाहा छैन, अलिक जाडो छ यतिखेर, जाडो छ अनि मैले लुगा धेरै लगाएको त्यही भएर फुल्यो नि त।
ए म त सोचेको तपाईँलाई ग्यास्ट्रिक भयो कि के अल्सर भयो कि अथवा औषधि ओभरडोज भयो कि, त्यही भएर मेरो हुनेवालाको पेट फुलो भनेको त लास्टमा त एआईको कमाल पो रहेछ। म त एकछिन त छक्क परेको।
त्यही त। हेर यति राम्रो मान्छे अनि यस्तो सोचेर हुन्छ त एआईको जमानामा? यस्तो मजाले यहाँ केही नभइकन बसिरहेको छ, तपाईँ चाहिँ त्यस्तो सोचिदिने?
साँच्चै तपाईँको बिहे अहिलेसम्म बिहे भएको छैन?
केही पनि भएको छैन अहिलेसम्म।
अनि तपाईँको लागि त धेरै अहिलेसम्म त कमसेकम 1000 जनाले मरिहत्ते गर्छन्, अनि तपाईँ किन यस्तो?
अनि त्यो 1001 नभएर नि, मेरै नभएर नि त।
तपाईँ अर्कै मान्छे त होइन नि, तपाईँ अर्कै मान्छे त होइन नि,
अब तपाईँ 1001 पर्नुभयो अनि त्यही भएर अब चाहिँ अनि त्यो उता।
तपाईँ अर्कै मान्छे त होइन नि, तपाईँ अर्कै एक्स्ट्रा त होइन नि, डरै लाग्ने।
हजुर। रोबोट चाहिँ हो, मान्छे चाहिँ होइन।
रोबोट हो? रोबोटले त कहिले पनि कामलाई सजिलो मात्रै गराउँछ, कहिले पनि फिल दिँदैन नि फेरि। अनि तपाईँसँग बिहे गरेर मलाई फिल आएन भने म कहाँ जाउँ? त्यही दिन अन्त जाने बाहिर?
के को फिल आउनु पर्यो तपाईँलाई चाहिँ फेरि?
फिल त आउनु पर्यो नि।
त्यही त भन्नुहोस्, के हो फिल भनेको चाहिँ, म पनि सुन्न चाहन्छु।
साँच्चै सुन्न चाहनुहुन्छ? त्यसो भए तपाईँ लन्डन आइहाल्नुहोस्।
के गरी आउनु?
तपाईँको पासपोर्ट छ?
पासपोर्ट छैन। ए अहिले कसले पासपोर्ट बनाइदिन्छ र?
पासपोर्ट बनाउनु।
ए उसलाई रोबोटलाई कसले पासपोर्ट बनाउँछ?
साँच्चै तपाईँ रोबोट हो?
हो नि।
ठिकै छ, त्यसो भए मैले त तपाईँ रियली तपाईँ त सरिता हो भनी सोचेको थिएँ, तपाईँ रोबोट भए त तपाईँको फिलै रहन्छ। हामी सबै यत्रो 1200 जना र अनि म सागर झुक्किएर चाहिँ ठिकै छ, अबबाट भोलि तपाईँको लाइभमा आउँदिनँ ल।
किन नि त्यसो नगर्नु?
अनि तपाईँबाट
अनि मलाई तपाईँलाई हेर्ने बानी सुन्ने बानी परिसक्यो।
सुनेर हेरेर हुँदैन नि त, हरेक कुरा फिल गर्नु पर्यो, मनबाट हुनु पर्यो।
अनि त्यो फिल आउनुको लागि त अनि तपाईँले पनि त अनि देखेर भिडियो बनाउनु पर्यो, अगाडि आउनु पर्यो भिडियोमा।
अहिलेको तपाईँ कस्तो भिडियोको जमाना हुनुहुन्छ, नभेटिकन बच्चा पाउन मिल्दैन, हनीमुन जान मिल्दैन, फिल भन्ने आउँदैन के?
अनि मलाई पनि त कहाँ तपाईँ देखेर फिल आएको छ त नि, त्यो अनुहारै देखाएको छैन, कहाँबाट बोलिरहनु भएको छ, कहाँ हुनुहुन्छ मलाई पनि थाहा छैन।
ठिकै छ,
कमेन्ट लेखायो कि त्यस्तै कमेन्ट लेख्ने र तपाईँ जस्तोको त्यस्तै जस्तो लागेको छ।
ठिकै छ, त्यसो भए म तपाईँलाई सरप्राइज दिएर नेपाल आउँछु। अनि तपाईँ दिनभरि तपाईँसँगै तपाईँ चिया पैसा तपाईँले गर्ने, म चाहिँ चिया बेच्ने ल।
ल ल हुन्छ हस्।
अनि सुन्नुहोस् न,
भन्नुहोस् न।
अनि तपाईँको र मेरो बिहे भएपछि कतिवटा बच्चा काट्ने, कतिवटा बच्चा जन्माउने? सरी,
तपाईँलाई कतिवटा चाहिन्छ?
मलाई तपाईँ कतिको बलि हुनुहुन्छ भन्ने कुरो हो कि?
बलियो? यो बलियोसँग के सरकार छ र?
बच्चा पाउन त बहुत मिहिनेत गर्नुपर्छ नि।
हो र? तपाईँले पाउनुभयो योभन्दा अगाडि?
मैले सुन्नु न, अरूले सुनेको सुन्नु न, मैले सानो सानोमा के भन्थेँ चियालीजी, तपाईँलाई थाहा छ? मान्छेले जुम्ल्या जन्माउँछन् नि सानो सानोमा, म सायद 5-6 वर्षको उमेरमा मैले मान्छेले जुम्ल्या बच्चा जन्माउँछ नि, बाबु नानी समथिङ, बाबु छोरा छोरी छोरा जे पनि हुन्छ नि। मैले के सोध्थेँ थाहा छ तपाईँलाई?
के सोच्नुहुन्थ्यो?
यसले दुईचोटि मिस्टेक गर्यो, त्यही भएर दुईवटा बच्चा जन्म्यो, म त एकचोटिभन्दा मिस्टेक गर्दिनँ, एउटा पाउनुपर्छ, बुढीलाई गाह्रो हुन्छ भन्ने सोध्थेँ नि मैले सानोमा।
हो? अनि त्यो मिस्टेक भनेको चाहिँ के हो गल्ती?
मिस्टेक भनेको मम्मी ड्याडीले मिस्टेक गरेर हामी अहिले यसरी बोलिरहेछौँ, 1300 जना यसरी नै हामीलाई हेरेर माया गर्नुभएको छ।
ए ल, त्यस्तोलाई मिस्टेक भन्छ?
हो नि।
आमा नि त मैले त अहिलेसम्म सुनेको थिइनँ, आजै सोध्छु म घरमा फोन गरेर किन यत्रो ठुलो मिस्टेक भयो भनेर।
अलीजी, म तपाईँलाई एकदम मन परेको कारण किन हो थाहा छ भनिदिउँ?
किन भन्नु न।
मलाई नि रातभरि नसुत्ने मान्छे मनपर्छ, तपाईँ रातभरि लाइभमा बस्नुहुन्छ, त्यही भएर तपाईँको मेरो जोडी मिल्छ भनेर म यति क्रेजी भएको नि त तपाईँसँग।
हो र?
हो त।
अरू के हुन्छ नि?
अरू त अब बोलेर भन्दा नि भेटेर हुन्छ त।
भेटेर के हुन्छ भन्नु पर्यो।
भेटेर सबै हुन्छ नि।
अनि भेटेपछि मलाई के ल्याइदिनुहुन्छ?
ल्याइदिने? तपाईँले मलाई भेटेर फर्स्टमा के दिनुहुन्छ?
तपाईँ के ल्याइदिनुहुन्छ विदेशबाट मलाई आउँदाखेरि?
आउँदाखेरि? अनि फेरि तपाईँले के ल्याइदिनुहुन्छ भन्दा मलाई फेरि अर्को प्रश्न आयो, प्रश्न गर्न सक्छु?
भन्नु न।
अनि तपाईँ मसँग बिहे गरेर अनि तपाईँ नेपालै बस्छु भन्नुभयो भने पनि तपाईँले मलाई प्रत्येक मोमेन्टमा मिस गर्नुहुन्छ नि त। त्यही भएर म मेरो सट्टा मेरो विकल्प पनि तपाईँलाई लिएर आउँछु, हुन्छ?
के लिएर आउँछु?
मेरो विकल्प, म नहुँदा मेरो यादमा तपाईँ भुल्ने।
के हो त्यस्तो त्यो चाहिँ भुल्नलाई, भुल्ने खालको?
बुझ्नुहोस् न, सबै कुरा यसरी बोल्न मिल्दैन का?
हो र? ल, मलाई थाहै थिएन, धन्यवाद।
अहिले जमाना कहाँ गइसक्यो, त्यसैको मार्केट छ नि अहिले नेपालमा, तपाईँलाई थाहा छ? बुढा बाहिर हुनेको ओहो नि त्यसैको मार्केट छ। मेरो एउटा साथी त्यहीको पसल गर्छ भन्दै थियो, धेरै असल बुढाहरू बाहिर हुन्छ नि, अहिले त एकदम मार्केट छ नि अहिले बजारमा। कता जानुभयो?
सागरजी, हाम्रो एक्टिङ सिद्धिसक्यो।
हजुर, तपाईँ कस्तो मेरो फोटोकपी लिए।
अँ, तपाईँ।